मलाई उनीहरूले त छोड्नेवाला थिएन, म त टार्गेटै गरिएको मान्छे, सेनाले जोगाएको।
यी अपराधीलाई किन बचाएको? त्यसपछि कारबाही भयो त भएन, भाले भएर निस्किरहेका छन्। अहिलेका जो मेन मेन मान्छे सेनाले हेलिकप्टर पठाएर नपठाएको ज्यान नबचाइदिएको भए दुई चारवटा पिण्ड खाइसक्थे। सेनाले यो गलत गर्यो है,
हो
जनताको कारबाहीमा छोडिदिनु पर्थ्यो यी नेतालाई। गिरिबन्धुमा ओम अर्याल गृहमन्त्री, उनलाई थाहा छ नि त, मुद्दै उनले लड्या, किन गर्न सक्दैनन्?
हो।
यो प्रचण्ड, शेरबहादुर र केपीकै सरकार हो। यो भुक्ने कुकुरले टोक्दैन। यो 72 सालको संविधान बुलेट प्रुफ गाडी हो यो भ्रष्टाचारीको। सुशीला कार्की आफू जान चाहिँ संविधान मिच्ने, अब चाहिँ संविधानमा चाहिँ चुनाव गराउँछु भन्ने, जसरी आयो त्यसरी जान्छ। पर्खिनुहोस् न, चुनाव हुन्छ तपाईँलाई। यी जम्मै चाहिँ के हो भने राजनीतिक व्यापारी हुन्। त्यो राजनीतिक व्यापारमा को कोसित मिल्दा कसलाई फाइदा हुन्छ, त्यति हो कुरो यो।
सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यो जेनजी आन्दोलनपछि नयाँ सरकार गठन भयो, त्यसपछि अब चुनावको कुरा छ। चुनाव आउनुभन्दा अगाडि अहिले यहाँ रणाको मचिराखेको छ, पार्टी गठन, पार्टी फुटका कुराहरू चर्चामा छन्। अहिले माओवादी अध्यक्ष प्रचण्ड, नेकपा यसका अध्यक्ष माधव नेपाल सहित 8 दल मिलेर एउटा पार्टी बनाउने, पार्टीको नाम अनिर्णित र विशेष महाधिवेशन गरेर अगाडि बढ्ने भनेर त्यो खालको पुरै सहमति भएर अगाडि बढेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
त्योभन्दा पनि पहिले यो चुनावको कुरो गरौँ।
चुनावको कुरा के हो?
चुनावको कुरो यो जेनजीले मागेको चुनाव होइन। जेनजीले संसद विघटन पनि मागेका थिएनन्।
हजुर।
भ्रष्टाचारको अन्त्य, बरु यो गणतन्त्रको अन्त्य, सुशासन, यो हाम्रो काम नलाग्ने 12 बुँदेको 72 सालको संविधानको खारेजी हो उनको माग। अब जेनजीबाट परिवर्तन भयो भन्छन्, अब जेनजीका मान्छे चाहिँ कोही पनि छैनन्, हजुरआमा र हजुरबाउ छन्।
हो।
हेर्नुहोस् है, 71 वर्षको बुढोलाई निकालेर 73 वर्षकी आमा राख्यौँ। अब यो त के कस्तो खालको, यो न हाँसको चाल न चाहिँ तपाईँको कुखुराको चाल जस्तो देखिन्छ। क्रान्तिकारी सरकार हो भने संविधान व्यवस्था फ्याँकेर नयाँ संरचना सुरु गर्नु पऱ्यो। अब यही संरचनाभित्रको हो भने यसले के अर्थ दिन्छ र? चुनावले दुईचोटि संविधान सभाको चुनाव गरायौँ, दुईचोटि संसद चुनाव गऱ्यौँ, दुईचोटि स्थानीय निकायको चुनाव गऱ्यौँ। सिङ्गापुर हुन्छ, स्विजरल्यान्ड हुन्छ, काठमाडौँमा कतिवटा मोनोरेल र मेट्रो रेल चढी के के सपना देखाए देखाए।
हो।
अब अहिले त केही पनि भएन। त्यसैले म चाहिँ के भन्छु भने यो माग बेगरको तपाईँको काम हुँदैछ।
हजुर।
अब जेनजीको माग नभएको कुरा, अब यी जेनजी नभएका मान्छे हजुरबाउ चाहिँ र हजुरआमाका उमेरका मान्छे आएर जेनजीको कुरो एउटा छैन। जेनजी फेरि तपाईँको सरकारमा एउटा पनि मान्छे राख्दैन। जति मान्छे राखेका छन् ती विवादास्पद मान्छे छन्। त्यसैले निर्वाचन भएर पनि समस्या साधनमा छ। 72 सालको संविधानमा यो देशलाई यो अवस्थामा पुर्याउने यही संविधान हो, यिनै नेता हुन्, यिनै पार्टी हुन्। यो संविधान र यी नेता यी पार्टी राखुन्जेली के के भन्छ तपाईँले? यो निर्वाचनमा माग नगरेको कुरो, खान नखोजेको कुरो खुवाएर के अर्थ लाग्छ? चुनाव हुँदा के हुन्छ त? चुनाव हुँदा यही संविधान छ, यही व्यवस्था छ,
हो। प्रदेश संरचना ज्यूका त्यो छ।
जम्मै जम्मै त्यही छ, भ्रष्ट व्यवस्था यही छ, अख्तियार जम्मै समान जम्मै ती छन्, अदालत जम्मै त्यही छ।
अब अख्तियार लगायत संवैधानिक निकायमा पनि उहाँहरू नै हुनुहुन्छ।
केही सुधार भयो त? केही पनि भएन। त्यसैले यो जेनजीको आन्दोलनको हाइज्याक भयो। अब यो पुरानो रक्सी, पुरानो बोतल, लेभल चाहिँ नयाँ जेनजी लेभल आयो, जेमा पनि जेनजी जेनजी
अहिले त हरेक पार्टीभित्र जेनजी फोर्स गठन भएको छ।
हो। भयो होला होला, हो
माओवादीभित्र रेड फोर्स, एमालेभित्र पनि गठन भएको छ।
छ, तयार छौँ, त्यो स्वाभाविकै हो।
अब अरू पार्टी पनि तयारीमा छ।
यी बर्मजियाका पेडा पसल भए, सक्कली बाजेको पेडा, पुरानो बाजेको पेडा, सब एकदम चाहिँ ओरिजिनल बाजेको पेडा। अब पेडा त पेडै हो, फेरि सकियो, जे नाम राखे पनि। त्यसैले म चाहिँ यो नेपालमा हरेक क्रान्तिमा सम्झौताबाट धोका भएको छ। 7 साल पनि त्यही भयो, अधुरो क्रान्ति भयो। 46 साल पनि अधुरो क्रान्ति भयो। 62 63 पनि सम्झौतामा टुङ्गियो। खसीको चाहिँ संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भन्थे प्रचण्ड, अनि त्यही चाहिँ खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संसदीय व्यवस्थामा गएर कति सय क्विन्टल कुकुरको मासु खाइसके। अब के हुन्छ? त्यसैले म चाहिँ आम नेपाली जनतालाई के भन्छु भने यो अनावश्यक नेपाललाई ऋण लाएर 5-6 खरब ऋण लाग्छ, यो चुनावले केही पनि उपलब्धि हात लागि केही पनि हुँदैन। संविधान सभा भनेपछि एकदम गजब स्वर्ग हुन्छ भन्दै नि, संविधान सभा भएपछि स्वर्ग भयो त भएन। अनि यो काम नलाग्ने संविधान र काम नलाग्ने नेता र पार्टीको चुनाव गराएर के परिणाम निस्किन्छ? निस्किँदैन। तर एउटा चाहिँ के भयो भने एउटा कोर्सको चाहिँ सर्कल चाहिँ पुरा भयो।
परिवर्तन चाहिँ के भयो?
माओवादीले 47 सालको संविधानमा विद्रोह गरेको, माओवादीका नाममा, संविधान सभाका नाममा एसियाको माथि पुर्याइदिन्छु भन्थे प्रचण्ड। अब यो जुन जेनजी आन्दोलन आउँदाखेरि माओवादी सिद्धियो, अब उनको नामैबाट सिद्धिआए। अब माओवादीले के उसलाई माधव नेपाललाई सहअध्यक्ष राखेर अब गिरिबन्धु, त्यसपछि के अरे पतञ्जली र ललिता निवासको पनि माओवादीले जिम्मा लिनु पर्यो। अब माधव नेपालले पनि 17,000 मारेको जिम्मा लिनु पर्यो। मलाई थाहा छ माओवादीले सिंहदरबार कब्जा गर्ने भनेर 4 दिन आन्दोलन गरेको थियो। त्यो सिंहदरबारमा कब्जा गर्ने बेलामा प्रधानमन्त्री माधव नेपाल थिए। प्रचण्डजी पुतली सडक र वरिपरि न्यू प्लाजातिर सब भात फकाएर कब्जा गर्न आएका थिए, देशभरिबाट मान्छे ल्याएका। अब अहिले त्यो कब्जा गर्ने र कब्जा गर्न नदिने एक किन बसे त? हेर्नुहोस् है, माओवादी द्वन्द्वको विषयमा त माधव नेपाल कटु आलोचना गर्थे। भनेपछि अब माओवादीको जुन यो बर्बर यातना र तपाईँको उसको युग चाहिँ समाप्त भयो अब। किनभने अब माओवादी पार्टी कसैले राख्दैन, राखेनन्।
हो, माओवाद नामै नरहने भन्ने कुरा।
अब प्रश्न के आयो भने 17,000 किन मरे माओका नामबाट? त्यसो जिम्मा लिनुपर्ने कि नभन्ने 17,000 मार्नेले। अब जब माओवादी सिद्धिएपछि यो संविधान 72 सालको संविधान अथवा 62-63 सालको परिवर्तन, यो जम्मै 12 बुँदे सम्झौता त माओवादीले गराएको। अब माओवादी सिद्धिएपछि 47 साल ल्याइदिए भइगयो नि। 47 सालको संविधानमा त केपी पनि मानेका, काङ्ग्रेस पनि मानेका, माधव नेपाल पनि मानेका, अरू जम्मै दल मानेका। नमान्ने दल भनेको त माओवादी। अब माओवादीमा त जिरोमा गयो, सिद्धियो। अब समाजवादी, नेकपा समाजवादीतिर गयो कुदो। अब माओवादीले यहाँ पुर्यायो, अब समाजवादी ललिता निवास र तपाईँको पतञ्जली खाने समाजवादीलाई नेता बनाएर हिँडे आज। त्यसैले म चाहिँ के भन्छु भने यो 62-63 सालको 12 बुँदेदेखिका टोटल संरचना फेल भए, यो संविधान फेल भयो। अब हामी 47 सालमा नगइकन यो देश जोगिँदैन, विदेशीको क्रीडास्थल भयो। अब कस्तो संविधान बनाएका छौँ हामीहरूले? एउटा सुदन गुरुङले आन्दोलन गर्दा यो संविधान राखिदिउँ कि च्यातिदिउँ कि फ्याँकिदिउँ, जोगाउँ कि नराखौँ, च्यातौँ, जोधारमा छु।
हो हो, संविधान राखौँ कि नराखौँ दोधारमा छु भन्दै थिए।
अब त्यो सुदन गुरुङले राखिदिएर बचाइदिए संविधान, उसले च्यातिदिए भए च्यातिसकिने रहेछ। संविधान सभा त्यत्रो महँगो 17,000को संविधान सभा, 182वटा ब्याङ्क लुटेको संविधान सभा, 10 वर्ष विकासका संरचना ध्वस्त पारेको संविधान सभा सुदन गुरुङले जोगाइदिँदा, अब यहाँ भन्दा चाहिँ राष्ट्रपतिले जोगाए भन्छ, सुदन गुरुङ पब्लिकली आएर भन्छ म त कन्फ्युज छु, यो संविधान राख्ने कि फ्याँक्ने। हेर्नुहोस् त, संविधान सभाले बनाएको संविधान एउटा सुदन गुरुङ 26-28 वर्षको केटाले राखिदिएर रहने रहेछ, फ्याँकिदिएपछि फ्याँकिने फ्याँकिने रहेछ। कस्तो बनाएको छौँ हामीले संविधान? त्यसैले अब यो माओवादीको युग समाप्त भयो।
हजुर।
माओवादीको युग समाप्त भएपछि हामी 62 अगाडि पुग्नुपर्छ। त्यसमा त यही 47 सालको संविधान हुँदा पनि एकता केन्द्रको नामबाट माओवादीले निर्वाचन लडेकै थियो। 47 सालको संविधान हुँदा राम्रै व्यवस्था थियो, आर्थिक वृद्धि दर पनि राम्रो थियो, औद्योगिक उत्पादन पनि राम्रो थियो, शान्ति सुव्यवस्था पनि राम्रो थियो।
हजुर।
माओवादीलाई चित्त बुझेन यो देश सिक्किम नबनाइकन। अब अहिले आएर माओवादी नै राख्नु गलत हो भनेर माओवादीको नामै हटाएपछि अब यो 72 सालको परिवर्तन अथवा 62 सालको परिवर्तनको के औचित्य रह्यो अब?
हो।
किनभने माओवादीका कारणले परिवर्तन भयो।
त्यो कारण त सिद्धियो। अब माओवादी त जिरोमा पुग्यो, सर्कल त पुग्यो। 51 सालबाट सुरु भएको माओवादीको सर्कल माधव नेपाल र चाहिँ तपाईँको प्रचण्डको चाहिँ पार्टीको एकता पछाडि नेकपा समाजवादी आएपछि माओवादी सिद्धियो।
हजुर।
भनेपछि माओवादी सिद्धिए, माओवादीका लागि ल्याएको व्यवस्था माओवादी सिद्धिएपछि त्योभन्दा अगाडि पुर्याइदिए भएन। त्यही नै सबभन्दा नेपालको राम्रो समस्याको समाधान हो। यो चुनाव गराउनुहोस्, यो व्यवस्थामा जे गरे पनि केही हुँदैन। यो संविधान अन्तर्गत सुशील हिजो खिलराजले चुनाव गराएकै हो, हिजो शेरबहादुरले पनि चुनाव गराएकै हो, केही आयो त हात लागि सुन्न आयो, साधन राम्रो भएको भए त चुनावबाट।
हजुर।
अब जनजीले माग नगरेका हिजो पनि भन्नुहोस् न, 65-63 सालमा आन्दोलन गर्दा संसद पुनर्स्थापना, सक्रिय राज संस्थाको अन्त्य दुईटा माग थिए।
हजुर।
जनताले म्यान्डेट त दुईटामा दिएको हो नि। अब यी दलले त्यो जनताको म्यान्डेट विपरीतको कुरो काम गरेपछि यो परिणाम आयो। जनताले जति तपाईँलाई अख्तियार दिन्छ त्यति गरिदिएको भए त समस्या आउने थिएन नि। गणतन्त्रको कुरै थिएन, धर्मनिरपेक्षताको कुरा थिएन, सङ्घीयताको कुरो थिएन, कसको खल्तीबाट कसले पैसा खाएर यी कुरो ल्याइदिए। अब यो कुरा त सिद्धियो नि त, माओवादी सिद्धिएपछि। जब माओवादीको औचित्य समाप्त भयो, माओवादी पार्टीले नै अब हाम्रो औचित्य छैन है, बाबुराम त पहिले नै लागिसकेका थिए। अब हुँदै हुँदै रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन हिँड्दो रहेछ यो बाबुराम,
हो, रवि लामिछानेलाई कुनै ढङ्गले निकालौँ भनेर बाबुराम भट्टराई भन्दै थियो।
किनभने निकालौँ अब कुनै ढङ्गले निकाल्न त अस्ति ढङ्ग लागै थियो, निस्केन, किन थुन्न गएको त फेरि ढङ्ग लाएर कि बाह्र मुद्दैमा जानु पऱ्यो ढङ्ग लाउने। अनि त्यतिखेर ती 15-16 वर्षका बच्चालाई एकदम उचालेर फुर्काएर नेतृत्वले भनेपछि मर्न जानुपर्छ, नभनिकन त कहाँ हुन्छ क्रान्ति भनेर त्यो युवालाई तिमीले फुस्ल्याएर झुटा कुरा आश्वासन दिएर आफै चाहिँ माओवादी छोडेर हिँडेपछि त्यो माओवादीले मारेको जिम्मा लिनुपर्छै पर्दैन। त्यसैले यो चाहिँ यी जम्मै चाहिँ के हो भने राजनीतिक व्यापारी हुन्। त्यो राजनीतिक व्यापारमा को कोसित मिल्दा कसलाई फाइदा हुन्छ त्यति हो कुरो। यो प्रचण्डको पनि यो व्यापार हो, यो माधव नेपालको पनि व्यापार हो, अरू अरू पनि 5-7 वटा चाहिँ च्याके पार्टी र च्याके पार्टी हालेर 8वटा च्याके पनि छन् केही त्यहाँ च्याके पार्टी, ती च्याके पार्टीलाई पनि राखेर औचित्य के भयो त?
हो, प्रचण्ड माधव नेपाल लगायतका 8वटा पार्टी मिल्ने भएका छन्। कस्तो खिचडी पकाउँदैछन् यिनीहरू प्रचण्ड माधव नेपालहरूले पार्टी गठन।
केही यिनीहरूले पकाएर पाक्ने भए त सेनाले ज्यान बचाइदिए मान्छे होइन नि। अहिलेका जो मेन मेन मान्छे सेनाले हेलिकप्टर पठाएर नपठाएको ज्यान नबचाइदिएको भए दुई चारवटा पिण्ड खाइसक्थे। हेर्नुहोस् है यो अब केही मान्छेको तर्क के छ भने सेनाले यो गलत गर्यो है,
हो,
जनताको कारबाहीमा छोडिदिनु पर्छ यी नेतालाई। यी त तिमीले जनताको बलमा राजनीति गरे, अब जनतै आएर ठेगान लाउँछ भन्दै त सेनाले चाहिँ नेपालमा तिनवटा समस्या, एउटा शेरबहादुर, एउटा केपी शर्मा ओली, एउटा प्रचण्ड।
हजुर।
यो तिनटैलाई सेनाले जुन हेलिकप्टरबाट लगेर रेस्क्यु गरेर बचायो त्यो गलत भयो भन्ने मान्छेको तर्क गराइछ। यी अपराधीलाई किन बचाएको? त्यसपछि कारबाही भयो त भएन, भाले भएर निस्किरहेका छन्। त्यसैले सेनाले त्यो पार्ट चाहिँ सरकारी सम्पत्ति जोगाउनु पर्ने सेनाले यी अपराधीलाई जोगायो, भ्रष्टाचारीलाई जोगायो, कारबाही त गर्न सकेनन् कसैको पनि।
हजुर।
यही माधव नेपाललाई ललिता निवासमा मुद्दा चलाइदिया भए त यो भाँडो नहुने। अहिले आयो त ल गिरिबन्धुमा ओम अर्याल गृहमन्त्री, उनलाई थाहा छ नि त मुद्दै उनले लड्या, किन गर्न सक्दैनन् भनेपछि यिनीहरू पनि उनीहरूकै गठजोडवाला मान्छे रहेछन्, मिलेमत्तो दुनियाँलाई बेकुफ बनाएर छन्।
हो,
अरू त केही कारण छैन। सुशीला कार्की 5 दिनमा भ्रष्टाचार नियन्त्रण हुन्छ सार्वजनिक रूपमा आइरहेको छ, कोही त नियन्त्रण भएको?
हो भन्नुभएको थियो उहाँले।
उहाँ त 2 महिना चाहन्छन् प्रधानमन्त्री भइसक्नुभयो। जनतालाई त त्यही भनेको उहाँले 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्ने भएको कारणले उहाँलाई प्रधानमन्त्री बनाइदिए। अब यहाँ त तपाईँको नेताको मात्रै समस्या होइन, यहाँ त न्यायाधीशको पनि समस्या छ र कथनी र करनी नमिल्ने। न्यायाधीशले त भनेको कुरो कमसेकम पक्का हुनुपर्थ्यो नि, 5 दिनमा भ्रष्टाचार नियन्त्रण गरिदिन्छ सकिन्छ। उहाँले त अब 2 महिना चाहन्छन् हुँदैछ।
किन एउटा भ्रष्टाचारलाई कारवाही हुँदैन? जनतालाई बेकुफ बनाउने यी त जम्मै माओवादी एमाले र काङ्ग्रेसले बनाएको सरकार, राष्ट्रपतिले जुक्ति लाएर बनाएको संविधान भनेपछि जन चाहिँ तपाईँको जेनजीको आन्दोलन, त्यत्रा मान्छे मरे, त्यत्रो धनजन क्षति भयो, यसले केही देश र जनतालाई उपलब्धि भएको भए तिनीहरूको आत्माले पनि शान्ति पाउँथ्यो।
हो हो, 45 जनालाई शहीद घोषणा गर्ने सरकारले निर्णय।
शहीद त यो सबभन्दा बढी शहीद हुने देश हो, उद्योग नखोल्ने, शहीद मात्रै बनाइदिने, सबभन्दा बढी संविधान लेख्ने देश हो। सजिलो छ, शहीद बनाइदियो, अझै अनावश्यक ठाउँमा मान्छे माराइदियो, मार्नेलाई कारवाही नगर्ने, शहीद बनाइदिने। गजबको छ यो उद्योग, शहीद उद्योग। एउटा शहीदको 15 लाख, पहिले त 10 लाख छ, 5 लाख बढी छ।
हो।
यो शहीद कारखाना नेपाल कहिले अन्त्य हुन्छ? यिनीहरूलाई त जति बढी शहीद भयो त्यति फाइदा।
भनेपछि प्रचण्ड माधव नेपालको अर्को व्यापार हो। त्यसो भए कार्यकर्ताहरू त अब देशले काँचुली फेर्ने भयो भनेर खुसी भएको छन्।
यो व्यापार हो त, क्या बेकार। यसले नाम तपाईँको जेसुकै राख्नुहोस् न,
पार्टीको नाम त अनिर्णित छ, अब विशेष महाधिवेशन गरेर अगाडि बढ्ने भन्ने कुरा छ।
गजब छ। यो अस्ति महाधिवेशन गरे होइन एकाडेमीमा, यिनै अपराधी होइनन् 17,000 र गिरिबन्धु खाने, ललिता निवास खाने, क्यान्टोनमेन्ट खाने, पतञ्जली खाने, यिनीहरू नै होइनन्। प्रचण्ड चोखो मान्छे हो र, उसकै बाबुराम सहयात्रीले भन्दै होइन, प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो।
हो।
अनि त्यसमा चाहिँ सुशीला कार्कीको मुद्दा चलाउने नचलाउने, ओम अर्यालले मुद्दा चलाउने नचलाउने, नचलाउनुको अर्थ भाग पाउनु हो उहाँले पनि, नभए त जनताले त गिरिबन्धु, ललिता निवास, यो चाहिँ भुटानी शरणार्थी, तपाईँ पतञ्जली, यी लगायत जे जे जति देशमा भ्रष्टाचार भएका थिए अहिलेसम्म उद्योग कारखाना जति बेचिए 200 चानचुन उद्योग बेचे, त्यसमा भ्रष्टाचार मुद्दा चलाउनु पर्ने हो नि। चलो त चलेन। त्यसैले यो जनतालाई बेकुफ बनाउन यो प्रचण्ड, शेरबहादुर र केपीकै सरकार हो। यो
अब गोपाल किराँती पनि नेकपा माओवादी केन्द्रमै फर्केका छन्, उनको चाहिँ के दाउ हो?
माओवादी केन्द्र त कहाँ बाँकी छ र?
त्यही भनिएको छ नि, तत्काल त अब पार्टीको नाम अनिर्णित छ,
नेकपा समाजवादी माओवादी बाँकी रह्यो र
पार्टीको नाम माओवादी त छैन, तर गोपाल किराँती त माओवादी केन्द्रमै फर्के भनेका छन्।
माओवादी केन्द्रमा फर्किने राम्रो त टुटफुट भयो। माधव नेपालको पनि झल्लानाथ साप विभागवाला ऊ पनि गर्ने, यो जम्मै व्यापारको धन्दा हो। कहाँ गएर कुन पसल खोल्दाखेरि कहाँ के गर्दा व्यापार फाइदा हुन्छ, यी जम्मैले भन्ने माधव नेपालले पनि त्यही फाइदा देख्यो होला। प्रचण्डलाई पनि एउटा सहारा चाहिन्थ्यो, दिल्ली मिलाउने राम्रो बिनुवाडे बुवावाला। र मैले चाहिँ बुझेको छु, 5वटा सुकेका रुखका हाँगा जोडेर मल हालेर औषधि हालेर माटामा रोपेर पानी हालेर त्यसले पाउलिँदैन। अब माधव नेपाल र प्रचण्डको पार्टी पाउलिँदैन। अब त्यो सुकेको हाँगो भइसक्यो, डेड वुड भन्छ नि, मक्किएको काठ। यी जति जति चाहिँ रङ जति रङ बदलिदिए पनि नेपाली जन ए हो।
कार्यकर्ताहरूले त अब काँचोली फेर्ने भयो भनेर खुसी हुँदैछन् फेरि।
अनि जति जे भने पनि जनताले पत्याइदिइहाल्नु पर्ने। यो माओ भने एक दल भने, संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु भने, ओ संविधान सभा बनाएको जनताको हक अधिकार भने, अहिले आएर अपराधी अपराधी र भ्रष्टाचारी एक ठाउँ बसे, के उपलब्धि हुन्छ? भ्रष्टाचार हुन्छ। गाउँमा दुईटा दादा दादा गुन्डा एक ठाउँ बसे भने गाउँलाई खतरा हुन्छ, गाउँभरि लुटिदिन्छन्, दादागिरी गरिदिन्छन्, छोरी बुहारी भन्न पाइँदैन। अहिले त त्यही भएन त। त्यसैले अब माओवादीको युग 19 गतेबाट रीतपूर्वक सिद्धियो। अब माओवादीका कारणले यहाँसम्म हामी आइपुगेका। अब माओवादी सिद्धिएपछि अब ठ्याक्कै 47 सालको संविधान पुनर्बहाली गरेर अगाडि बढ्नुपर्छ।
हजुर, अब यता ऊर्जा मन्त्री रहेका कुलमान घिसिङले पनि आफ्नै नेतृत्वमा पार्टी खोल्ने कुरा गर्नुभएको छ भन्ने कुरा आइराखेको छ। उहाँले कार्तिक 19 गते पार्टी दर्ता गर्ने तयारी गर्नुभएको छ। पार्टीको नाम उज्यालो नेपाल र चुनाव चिन्ह बिजुलीको चिम राख्ने बारे छलफल भइराखेको छ। बालेनले पनि कुन तहको समर्थन गर्छन् या के गर्छन् भन्ने कुरा बाँकी कुरा भन्ने आइराखेको छ। यसलाई कसरी हेर्नु भएको?
राम्रो त अजमाएर हेर्न पाइन्छ, उनले पनि कुलमानले पनि अजमाएर हेरौँ न, नेपाली जनता केमा भोट हाल्दा रहेछन्, बिजुलीको चिम कहाँबाट आयो त, अब अहिले त बिजुलीको लाइनका राम्रो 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 पार्टी त सबभन्दा उद्योग बन्द गर्ने, पार्टी खोल्ने नेपालमा, रोजगार दिन नदिने, पार्टी चाहिँ खुब खोल्ने कारखाना हो यो राजनीति हाम्रो।
उहाँले राजीनामा दिएर पार्टी खोल्ने भन्ने कुरा छ। हजुर।
किनभने राजनीतिले भ्रष्टाचार गरे पनि तलमाथि हुँदैन। सबभन्दा ठुलो राजनीति भनेको बिना लगानीको व्यवसाय हो। अरू हरेक काममा लगानी चाहिन्छ, अब यो व्यवसायमा चाहिँ लगानी पाइँदैन, जति आम्दानी गरेका छन् ट्याक्स तिर्नु पर्दैन, अनि जम्मै यही राजनीति व्यापार गरेका छन्। अब यो पनि राजनीतिक व्यापार हो। प्रचण्डलाई एउटा चाहिँ तपाईँको सहारा चाहिएको थियो, माधव नेपाललाई छाता चाहिएको थियो, दुइटै अपराधी जस्ता, एउटा 17,000, एउटा गिरिबन्धु र पतन चाहिँ तपाईँको क्यान्टनमेन्ट, चोर चोर मौसेरा भाइ मित भाइ भइगए,
होइन, प्रचण्ड र माधव नेपाल मात्रै भए त झलनाथ खनाल, घनश्याम भूषाल, रामकुमारी झाँक्रीहरू चाहिँ छोडेर अब घनश्याम भूषाल र झलनाथ खनाल चाहिँ अर्को पार्टी गठन गर्ने कि भन्ने तयारीमा छन्, एमालेमा फर्किने कि भनेर चार शर्त पनि राखेका छन्।
ती छोडेर हिँडे।
रामकुमारी झाँक्री लगायतका नेताहरू चाहिँ एमालेमै फर्किने मनस्थितिमा छन्। यसलाई कसरी हेर्नु भएको छ?
त्यसले के फरक पार्छ र? यो के हामीहरूले यसमा बोल्नुपर्ने के अर्थ छ? हिजो कति 150 त पार्टी पुग्न आँटेछन्, 200सम्म पुग्नुपर्छ।
हो,
पार्टी चाहिँ फटाफट खोलिहाल्ने।
होइन, हर्क साम्पाङकै पार्टी 204 नम्बरमा भन्ने कुरा छ।
अब राम्रो त, अब राम्रो सिङ्गापुर हुने हो, सबले रोजगार पाउने भए। अब एउटै मात्रै काम बाँकी छ, फागुन 21 को चुनाव, अनि कोही विदेश जानु पर्दैन, सबले रोजगार पाउँछ, सब भ्रष्टाचारी जेल जान्छन्। यस्ता नक्कली कुरो गरेर जनतालाई झुक्याउन पाइन्छ।
होइन वैष्णव दाजु, सबै पार्टीहरूको कति कमजोर धरातल तासको घर जस्तो। नेकपा एमाले अहिलेसम्म अब एकै यस फुट्यो पहिला, अहिले आएर नेकपा यसभित्र झलनाथ खनाल, घनश्याम भूषाल छुट्टै, रामकुमारी झाँक्री छुट्टै, विप्लवको पार्टी पनि फुट्यो, माओवादी पनि जनार्दन छुट्टै, प्रचण्ड छुट्टै, यो चाहिँ के हो?
यो भेडा भेडासँग बाख्रा बाख्रासँग, एकै ठाउँमा भेडा र बाख्रा छन् भने अलिकति पुगेपछि भेडा भेडाको बथानमा जान्छ, बाख्रा बाख्राका बथानमा जान्छ। अब यिनीहरूको कहाँ कहाँ कसका मालिक भनिँदैन, बथान छुट्यो, कुनको मालिक, त्यो मालिकले भन्दै होला यता जा भने जानु पऱ्यो, 12 मधेको मालिक होला।
ए भेडा बाख्राको चाहिँ बथान छुट्टिएको
हिजो माओ 17,000 मारुन्जेली विप्लव प्रचण्डको थियो,
हो।
अब त्यसपछि अब उसको पनि काम सकियो। त्यसैले हाम्रो फुट राम्रो त अब के फुट्नु र नफुट्नु चाहिँ त के सरोकार, मान्छे मार्ने पार्टी नै हो त पनि, किन चिन्ता त उहाँलाई, एकदम घोडामाडा किन आँसु आएको नि?
विप्लवको पार्टी पनि फुट्यो वरिष्ठ अधिवक्ताज्यू। होइन भनेको कति कमजोर धरातल, हरेक पार्टीभित्र फुट भइरहेको छ।
त्यही देश कमजोर रहेछ भने पुलिस हेर्नुहोस् न, प्रशासन हेर्नुहोस् न, अदालत हेर्नुहोस् न, यो व्यवस्था त तासको घर रहेछ नि त।
हो,
चारजना मान्छे आउने बित्तिकै पुलिसले बन्दुक बुझाएर भागिहाल्ने, 23 गते चाहिँ अनावश्यक ठाउँमा बन्दुक चलाउने, चाहिँ 19-20 जना मार्ने, अनि भोलिपल्ट बिहान चाहिँ बिहानैदेखि बन्दुक बुझाएर भाग्ने। कस्तो व्यवस्था ल्याएको छौँ त तासको घर जस्तो।
कित्ता काट भइरहेको छ अहिले पार्टीहरूको।
के गर्नुहुन्छ त पार्टीको किता काट भएर उपलब्धि के हुन्छ त?
माधव नेपाल, प्रचण्ड एक ठाउँमा, जनार्दन शर्मा अर्को ठाउँमा, झलनाथ खनाल, घनश्याम भूषाल एक ठाउँमा, रामकुमारी झाँक्री एक ठाउँमा।
राम्रो त राम्रो हो। अघि मैले भने नि, बुझेँ, भेडा भेडासँग जाने, बाख्रा बाख्रासँग जाने। अब कसको मालिकले के के आदेश दिएको छ, त मालिक पनि चल्ने हुने। अब कसलाई कहाँ कहाँ मिला भन्छ, हिजो 12 मध्ये गरेर 8 दल र माओवादी मिलाइदिए होइन, अहिले पनि खुरो खेल त त्यही हो, तिनीहरूले नै पालन पोषण गरेर आएका मान्छे हो नि। त्यसैले म चाहिँ यो संविधान र यो व्यवस्थाभित्र पार्टीको हजुरबाबु आयो नि केही हुँदैन। अपराध गर्छन्, लुट्छन्, देशको यो अवस्था पुर्याइसके अब जिम्मा चाहिँ लिँदैनन् फेरि। अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानौँ त कति कति वर्षको बजेट आउँछ, तर कसैको छैन त्यस्तो चासो।
प्रधानमन्त्रीले फाइल खोल्छु भन्दै हुनुहुन्छ त, भ्रष्टाचारीको फाइल खोल्छु, अब मेरो आफ्नै मरेको बुवा भए पनि म छोड्दिनँ भन्नुभएको छ, यो चाहिँ के हो?
लु खोलिहालौँ न त, यो भुक्ने कुकुरले टोक्दैन। हिजो लोकमानले क्यान्टोनमेन्टको फाइल खोल्छु भनेको थियो, त्यो फाइल खोल्न नदिने यही अदालत हो, लोकमानको जागिर सस्पेन्ड गरिदियो। क्यान्टोनमेन्टमा त ती लडाकाले पैसा पाउँथ्यो नि त प्रचण्डबाट ठहर भएको भए। यो जम्मै अपराधी जत्थालाई बचाउने कुरा हो नि। जेनजीको माग त भ्रष्टाचारको अन्त्य थियो, भयो त अहिले अन्त्य। अड्डा अदालत जानुहोस् त खुल्ला मुला छ घुस भ्रष्टाचारको कुरा। योभन्दा त बरु रेट राखिदिए हुन्छ, यो प्रकृतिकोमा यति रेट जम्मै जम्मै त्यस्तै छ।
अदालतमा पनि अहिले त्यस्तै छ अवस्था।
अब उनीहरूले पनि कति बुझाएर आएका छन्, बुझाउनु पऱ्यो फेरि, नभए त घाटो हुन्छ, घाटो गर्न त मिलेन।
अहिले अदालतभित्र भएको के हो?
सरुवामा नियुक्ति
प्रधान न्यायाधीश राउत र वरिष्ठतम न्यायाधीश मल्ल एकसाथ विदेश गएपछि संवैधानिक प्रश्न उठेको विषय आएको छ।
अब खै थाहा छैन, मलाई विदेश गएको पनि थाहा छैन, देशको यत्रो सङ्कट छ किन जानु पऱ्यो
प्रधान न्यायाधीश नहुँदा वरिष्ठ न्यायाधीशले सर्वोच्च सम्हाल्ने संविधानको व्यवस्था भन्ने कुरा छ।
थाहा छैन। सोध्नुहोस् नेतालाई, प्रचण्डलाई सोध्नुहोस्, सुशीलालाई सोध्नुहोस् किन छुट्टी दिएको, उहाँले दिएको होला छुट्टी त। अब सिङ्गापुर भइहाल्छ, सबले न्याय पाइहाल्ने भए। प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीश विदेश जानुभयो, अब गोर्खाको जस्तो न्याय हुने भयो।
जेनजी आन्दोलनपछि न्यायालय पनि सुध्रेको छैन वरिष्ठ अधिवक्ताज्यू।
के मान्छे यही हुन्, कसरी सुध्रिन्छ? मान्छे यही हुन्, कहाँ सुध्रिया कहीँ देख्नुभएको छ तपाईँले? सुध्रिया छैन। त्यसैले यो चाहिँ यो 72 सालको संविधान बुलेट प्रुफ गाडी हो, यो भ्रष्टाचारीको बुलेट प्रुफ गाडी। सुशीलाले र चाहिँ ओम अर्याल र राष्ट्रपति रामचन्द्र पौडेलले बचाए बुलेट प्रुफ गाडी। अब त्यो बुलेट प्रुफ गाडीमा बसुन्जेली केही पनि हुँदैन, अख्तियारले छुन पनि सक्दैन। त्यसैले यो
अब कतिपय प्राडाहरूले संविधानलाई मासेर जानु गलत हुन्छ, संविधानले के गर्छ र? संविधान भनेको त एउटा दस्तावेज न हो, त्यसलाई कार्यान्वयन गर्ने मान्छे ठिक भयो भने संविधानले केही गर्दैन भन्छन्।
गर्यो होइन। यो बुद्धि पञ्चायतमा, पञ्चायतको संविधान हुँदा, 47 सालको संविधान हुँदा यी बुद्धिजीवीलाई प्राडालाई किन आएन? त्यतिखेर पनि त थियो होला नि त्यो संविधान, पञ्चायतको पनि थियो। पञ्चायतभित्रै काङ्ग्रेस र कम्युनिस्ट छोडेर छिरेर त्यसलाई प्रजातान्त्रिक गरे भयो नि त। 47 सालको संविधान थियो, ती प्राडालाई त्यो बुद्धि चाहिँ किन आएन? अनि यो के घाइ भने अफ्रिकाका मान्छेले लेखिदिए संविधान, संयुक्त राष्ट्रसङ्घको तपाईँको एडभाइजर रहेछ। यहाँ नेपालको संसदमा संविधान सभा बुझाउनुभन्दा अगाडि उहाँ मालिकलाई बुझाएको थियो, एक शब्द चेन्ज नभइकन तालिकाभरमा पास भयो। यही 72 सालको संविधानलाई कालो पानी र काला पानी र लिपुले भारतलाई बुझाए, चुचे नक्सा हालियो, हटाइयो, निशान छापमा 72 सालमा बुचे नक्सा हालियो। अब यो संविधान राखेर जसले काला पानी र लिपुले बुझायो, यो अवस्था त्यसलाई तपाईँको भ्रष्टाचार र तपाईँको ऋणमा डुबाउने, रोजगारी दिन नसक्ने, शान्ति सुरक्षा गर्न नसक्ने, सिंहदरबार डढाउन रोक्न नसक्ने, सर्वोच्च जोगाउन नसक्ने यो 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 व्यवस्था र यो संविधान राखेर के गर्नुहुन्छ तपाईँ? देख्ताको काल डाल ढेँडाको काल भन्छ नि। 886 संसद त कोही आयो त सिंहदरबारमा आगजानी हुँदाखेरि निभाउनलाई बालेनको दमकल कहाँको?
हो।
यहाँ त प्रधानमन्त्री हुन निस्किएका थिए अरे जेलबाट, बाटामा किन प्रधानमन्त्री भएनन्? यस्तो पनि व्यवस्था हुन्छ। त्यसैले मेरो प्रश्न चाहिँ
भनेपछि यो संविधानमा जाँदाखेरिमा यो देशमा चुनाव भए पनि केही हुँदैन, दलहरूले पार्टी फुट जुट गरे पनि केही हुँदैन।
केही हुँदैन जी, केही पनि हुँदैन। यो बिग्रिया क्यामेरा बोकेर तपाईँ पत्रकार त चल्दैन, मेरो प्रश्न कुरो छ। यो बिग्रेको संविधान, बिग्रेको व्यवस्थाबाट के हुनेवाला छ? क्यामेरा सधैँ भएन तपाईँले गर्न सक्नुहुन्छ। बाङ्गो इट्टा बनाउने ठाउँमा इट्टा बनाएपछि अनि सिधा निस्किन्छ भनेर जनतालाई भ्रम सिर्जना गर्ने हुने त त्यही हो, फोटोकपी नै हो। अरू त जित्दैनन् जेनजी त पार्टी पार्टीको उनीहरू चाहिँ तपाईँको विभाजित भइसके।
हो,
त्यसैले म चाहिँ आशावादी छैन, संविधानै फेरिपर्छ।
संविधानै फेर्नु पर्यो। यत्रो आन्दोलन भयो, यत्रो युवाहरूले ज्यान गुमाए, यत्रो आन्दोलन भयो, यत्र संरचना ध्वस्त भयो, आन्दोलनबाट उपलब्धि केही भएन।
भयो त बाउको शासन छोडेर आमाको शासन भयो। भ्रष्टाचारी केपी शर्मा ओली भनेर भाषण गर्थे गृहमन्त्री, अहिले के धन्दा गर्दैछन् थाहा छैन। सडक छाप जति जम्मै मन्त्री भए, संविधान पनि नलाग्ने रहेछ। संविधानमै लेखेको छ प्रधान न्यायाधीश र न्यायाधीश भइसके मान्छे कुनै राजनीतिक पदमा जान सक्दैन। अहिले गयो सुशीला कार्की आफू जान चाहिँ संविधान मिच्ने, अब चाहिँ संविधान बमोजिम चाहिँ चुनाव गराउँछु भन्ने दोगला कुरा हुन्छ। यो दोगला कुरा भएन।
उहाँलाई प्रधानमन्त्री कसले बनाएको? जेनजीले बनाएको कि पश्चिमा अथवा कुनै शक्तिले बनाएको?
केपी शर्मा ओली, शेरबहादुर र प्रचण्डले बनाएको प्रधानमन्त्री, त्यो बाहेक अरू कसैले बनाएन।
सुशीला कार्कीलाई प्रधानमन्त्री
त्यो त चिठीमै उनको नियुक्तिमै लेखाएको छ नि।
हो, प्रचण्डले बनाएको छ नि त, केपी ओलीकै सिफारिसमा सुशीला कार्की।
राजनीतिक हरेक दलको सल्लाह र सहमति, प्रधानमन्त्री चाहिँ को चाहिँ सल्लाहले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गरिरहेको छ। कुन धाराले संविधानमा बनायो? कि फ्याँकिदिनुपर्छ संविधान, त्यसपछि चाहिँ तपाईँको हुन्छ। होइन, यो संविधान हुन्जेलीसम्म केही हुनेवाला म देख्दिनँ। जनतालाई भ्रम सिर्जना नगरौँ। हामीहरूले त पहिले नै भनेको थियौँ, मैले त 72 सालको संविधान जब संविधान सभा आउँथ्यो, यो संविधान सुवावाला हो, यो फिजीवाला हो भन्थे, अहिले प्रमाणित छ। जन्मको आधारबाट महिला नागरिकता बाँडिएको छ।
हजुर,
त्यसैले यो प्रणालीले काम गरेन। अब प्रणाली फेर्नुपर्छ। नयाँ फेर्नुभन्दा हामीहरूले पुरानो टेस्टेड संविधान
कसले ल्याइदिने त्यो संविधान? अब यहाँसम्म आएर सरकार निर्माण भइसक्यो, चुनाव गर्ने कुरा छ, पार्टीहरू
जसरी आयो त्यसरी जान्छ, जसरी आयो त्यसरी जान्छ। पर्खिनु न, चुनाव हुन्छ तपाईँलाई,
फागुन 21 मा चुनाव हुँदैन देशमा।
कसले हुन्छ? त्यो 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 जुन त्यसको जग्गा जमिन जो छ नि, ती मान्छेको चाहिँ कुनै पनि छैन नि, नामै छैन। त्यसैले म चाहिँ चुनाव हुने देख्दिनँ। चुनाव गरेर केही पनि हुँदैन, बेकार नेपाली जनतालाई ऋण लाउनु मात्रै काम हुन्छ। 6-7 अरब लाग्छ अरे, अरब, त्यसले त बरु 10वटा हस्पिटल बन्छन्। त्यो चाहिँ नेपालीको लागि फाइदा छ। यो चुनाव, यो संविधान अन्तर्गत चुनाव भएर केही समस्या समाधान हुँदैन। बरु योभन्दा राम्रो 47 सालको 1000 गुणा बढी राम्रो। म चाहिँ त्यस पक्षमा छु।
भनेपछि यत्रो आन्दोलन भयो, आन्दोलनलाई हाइज्याक गर्ने काम चाहिँ सुशीला कार्कीले, राष्ट्रपतिले,
सुशीला कार्की राष्ट्रपति र प्रचण्डले
प्रधान सेनापतिको केही भूमिका छैन।
होला उहाँको पनि अब केही त भूमिका होला, नभए कसरी हुन्छ?
अब निकास के हो त? दुर्गा प्रसाईले मङ्सिर 7 पछि म भयङ्कर आन्दोलन गर्छु भन्दैछन्।
ठिक छ, त्यसमा पनि मलाई शान्तिपूर्ण आन्दोलन, यो व्यवस्था विरुद्धको आन्दोलनमा मेरो चाहिँ समर्थन छ, तर आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। जनताको विद्रोह गर्ने हक अधिकार कसैले बन्द गरेर हुँदैन। यो पनि विद्रोहबाट आएको सरकार हो।
हो,
तिमीले विद्रोह गर्न पाउने, अर्काले नपाउने भन्ने अर्थ गर्न हुन्छ, मिल्छ? दुर्गाले गरे भने उहाँलाई धन्यवाद। अब उनी देश विदेशतिर कुदिराखेका छन्, होलान् गर्लान्, 12 बुँदै गर्न गएका होलान् उनी पनि।
भनेपछि अबको आन्दोलन भनेको 72 सालको संविधान र यो संविधानको खारेजी।
खारेजी अनि 46 साल यताको राजनीतिज्ञको सम्पत्ति छानबिन र जफत।
जेनजीहरूले पनि यही एजेन्डा त उठाएका थिए नि, भ्रष्टाचारको विरुद्धको थियो।
खोइ त उठाएर खोइ त खोइ परिणाम आयो त। अख्तियार खटाई खटाई खर्दार सुब्बा बढी बढी मुद्दा चलेको भनेको सेक्सन अफिसरलाई। भ्रष्टाचारको मुहान माथि छ, माथि चाहिँ सरो डान्ने अनि तल भ्रष्टाचार नियन्त्रण गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु भनेर बेकार कुरो गरेर हुन्छ?
हजुर,
हुँदैन। त्यसले म चाहिँ के बिग्रिसक्यो, बिग्रिसक्यो
भनेपछि कुरा बिग्रिसक्यो। त्यसो भए जेनजी आन्दोलन भयो, त्यत्र युवाहरूले ज्यान गुमाए, त्यत्रो चाहिँ संरचना ध्वस्त भए, परिवर्तन के पाइयो?
गरे ती निःशुल्क मरे। मैले त देखिनँ केही पनि, मासु मासु भ्याएको त देखिनँ।
चुनाव पनि हुँदैन।
चुनाव गरेर समस्या समाधान हुँदैन। जे कारणले यस्तो भयो त्यो कारण निराकरण नगरिकन अर्को कारण गरेर परिणाम आउँदैन।
यो आयोग चाहिँ के हो? आयोगलाई मुख्यमन्त्रीले हप्काएका छन्, पूर्व मुख्यमन्त्रीले ठालो बनेर आउँछ भनेर आयोगका सदस्यलाई हप्काइराखेका छन्।
राम्रो छ उनीहरू त होला होला होला, अब उनीहरू पार्टीका भए, यो बिना पार्टीको भयो, अब त स्वाभाविकै हो, हप्काइहाल्छ नि त। आयो।
अब बालेन शाहको कुरा गरौँ त, बालेन शाहलाई यहाँले कसरी हेर्नु भएको छ? यो जेनजी आन्दोलनमा उनको भूमिका अस्ति स्ट्याटस लेखेको कुरा पनि छ।
मैले त पहिलेदेखि नै भनेको यिनी रहस्यमय मान्छे हुन्, यिनीहरूले अरूले बोकेका मेरो कुकुर हुन्, अरूले बोकेका कुकुरले मृग मार्दैन, हाम्रो कहावतै छ। अब आन्दोलन गराएर प्रचण्ड रवि र बालेन भएर यत्रो धनजनको क्षति गरे, जम्मै चाहिँ रहेछ केपी शर्मालाई निकाल्ने मात्रै, फेरि उपलब्धि त त्यति भयो।
ऊ पनि संसद पुनर्बहाली भनेको छ। अब बालेनको पनि पर्खिनुहोस् न, हेर्दै जानुहोस्।
बालेनको स्ट्याटसको विषय अस्ति आयो सामाजिक सञ्जालमा।
यो आन्दोलनले बालेन र रविलाई सिद्ध्या गरे उनीहरूले नै हो। खुकुरी राम्रोसँग राख्न जान्नु हो भने त्यसले काटिदिन्छ, त्यही भयो।
यो आन्दोलन गराएको बालेन र रविले उनीहरूलाई नै सिद्धायो यो आन्दोलन।
प्रचण्ड पनि छन् संलग्न। पहिले नै भन्दा नि भएको सिंहदरबार डढ्छ, डढ।
उथल पुथल भइरहन्छ भन्थे। अब निकास के हो त?
हजुर, 47 सालको संविधान, म त 47 सालको संविधान भएर निकासै छैन।
निकास।
यो संविधानले देश चल्दैन, 12 बुँदेले देश चल्दैन। किन भन्दा अब माओवादीको कोर्स सकियो, कोर्स सकिएपछि त 62 अगाडि पुग्यो भने त माओवादी नामै सकिएपछि माओवादी हो नि जम्मै बाधक त। गणतन्त्र चाहिने, संविधान सभा चाहिने, ब्याङ्क लुट्नुपर्ने, मान्छे मार्नुपर्ने त ऊ हो। अब माओवादी चाहिँ काम नलाग्ने रहेछ भनेपछि गणतन्त्र ल्याउनु पर्यो त प्रचण्डलाई हो नि। अब माओवादी सिद्धिएपछि के भयो त? अब पुगौँ 62 अगाडि। त्यो बाहेक म कुनै विकल्प देख्दिनँ। मैले यो अहिले मात्रै भने होइन, जमानादेखि भन्दैछु, मेरो कुरो प्रमाणित हुँदैछ। देश जोगाउने हो भने भारत र चिन पनि हेर, पश्चिमाको पनि हेर, छिमेकीको घरमा आगो लाग्यो भने आफ्नै घरमा सर्छ।
हजुर।
यो मौकामा तिमीले ल्याएका परिवर्तन काम लागेन, झुट्टो आश्वासन रहेछ, नक्कली सिटामोल रहेछ, यो सिटामोलले ज्वरो घटेन, बरु योभन्दा त अगाडिको 47 सालको सिटामोल राम्रो थियो, त्यही सिटामोल खुवाउने भन्ने बाहेक अर्को कुनै विकल्प छैन।
हजुर। कुलमान घिसिङको कामलाई कसरी हेर्नु भएको छ? कुलमान घिसिङले पार्टी खोल्ने चर्चा छ, तर कुलमान घिसिङले आफूलाई पदबाट हटाएको भन्दै त्यसको निर्णय विरुद्ध हितेन्द्रदेव शाक्यले मन्त्री कुलमान घिसिङ विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको छ।
ठिक छ त, अदालत छ, मुद्दा गर्न पाइन्छ। मुद्दा गरे के ठुलो समाचार भयो त? यहाँ हामी देश रहन्छ कि नरहने, देश कसरी जोगाउने भन्नेमा छलफल गर्दैछौँ।
हो।
अब तपाईँ हितेन्द्रदेव शाक्य मुद्दामा जानुभयो, बेकारका कुरा। यस्ता मुद्दा त कति आउँछन् आउँछन् जान्छन्। हिजो कुलमानले गरेको थियो, अहिले हितेन्द्र देवले शाक्यले गरौँ।
हो।
म चाहिँ त्यसले केही परिणाम गर्दिनँ। मूल समस्यामा जाउँ। यी तपसिलका हाँगाबिँगा भए तपाईँका कुरा। मूल समस्या भनेको साधन हो 72 सालको संविधान। यो साधनले काम गरेन। योभन्दा 47 गजब छ।
कसरी त संविधानको के कमजोरी छ? संविधान चाहिँ गलत होइन भन्छन्।
अब बुझ्नु, अब म तपाईँलाई सोध्दैछु, 886 संसद किन चाहियो?
हो।
कमजोरी। दोस्रो, 8वटा राष्ट्रपति छन्, प्रदेशमा पनि राष्ट्रपतिको पैसा खाएर बसिरहेको छ।
हो।
8वटा सरकार छन्। अस्ति त्यत्रो बाढी पीडित भयो, एउटा चाहिँ प्रदेश सरकार कहीँ उपस्थिति भयो भएन, खालि भ्रष्टाचार गर्ने पैसा खाने मात्रै। त्यसैले यसको चाहिँ यो यसबाट कुनै हुँदैन। यति सानो देश, उत्तर प्रदेशमा जानुहोस् 14 करोड कि कति जनसङ्ख्या छ, त्यहाँ 92 कि 93वटा संसद केन्द्रमा जान्छन् भनेपछि 50-60 लाखको एउटा जाँदो रहेछ। यहाँ 10,000 7,000 5,000मा भोट चुनाव जित्छन्। ठुला जिल्लामा दुईवटा, सानो जिल्लामा एउटा गरेर संसद सङ्ख्या राखौँ। धर्मनिरपेक्ष भयो के भयो त? सबले घर रोजगार पाए, सबको घर भयो, शिक्षा स्वास्थ्य निःशुल्क भयो। यो त विदेशीलाई ठग्ने खेल हो यो। त्यसैले सङ्घीयता पनि फेल भयो, धर्मनिरपेक्ष पनि फेल भयो, गणतन्त्र पनि फेल भयो, यो संविधान पनि फेल भयो। घर जोगाउन सकेन यसले, प्रचण्डको शेरबहादुरको घर जोगाउन सकेन भनेपछि के हुन्छ यो संविधान राखेर?
हजुर।
47 सालको भन्दा त कसैको घर त डढेका थिएनन्, सेनामा गएर लुक्नु परेको पनि थिएन। आन्दोलनको बेलामा चाहिँ तपाईँको सेनाले प्यारासुटबाट मान्छे ल्याएर लुक्न जानु परेको पनि थिएन। 46 सालमा एउटा शरदचन्द्रको घर मात्रै डढाएका थियौँ। यो गणतन्त्रले कति शरदचन्द्र जन्माएछ भनेपछि समस्या यो संविधानमा छ।
जबसम्म हामी संविधान फेर्दैनौँ समस्या समाधान हुँदैन।
हजुर, अब अन्त्यमा वरिष्ठ अधिवक्ताज्यू, यहाँ पार्टीहरू पार्टी गठनको कुरा गरिरहेका छन्, पार्टी फुटका कुराहरू छन्, झलनाथ खनालले छुट्टै पार्टी बनाउने कुरा छ लगायत अब यहाँ हर्क साम्पाङले पार्टी दर्ता गरेर पनि आधिकारिकता पाएका छन्, माटोको ढिको चुनाव चिन्ह उनको छ।
फेरि म तपाईँलाई भन्नुपर्ने भयो, कहाँ राजा राम कहाँ गने भण्डारी भन्छ नि। कहाँ यहाँ हामी देशको कुरो गर्दैछौँ, देश कसरी बचाउने, तपाईँ पार्टीका कुरा गर्नुहुन्छ। यो पार्टीले बचायो त देश, सर्वोच्च हात बचायो, सिंहदरबार बचायो, नेपाली जनतालाई बचायो। बेमतलबका कुरा गरेर हामीहरूले जनतालाई के हुन्छ त पार्टी खोलेर? झलनाथले पार्टी खोलो के हुने? प्रचण्ड आएर माधव हो लुट्ने। देश कसरी बच्ने, जनता कसरी बच्ने, त्यसमा छलफल गरौँ न। पार्टी खोलो के खोलो, खोलो त खोलो, के मतलब पार्टी छ?
देश बचाउने उपाय भनेको संविधानलाई 47 सालको संविधानै ल्याउने।
47 सालको संविधान ल्याउने। किन माओवादीले नमानेको माओवादीको कोर्स सिद्धियो। अब नेपालमा नो मोर माओवादी छैन, माओवादी समाजवादीमा आइपुगे। राम लोहर के अरे लोहिया आयो भए अब जम्मै समाजवादीको त त्यही हो।
भनेपछि अरू कुराहरू सबै तपसिलका हुन्, मुख्य एजेन्डा भनेको संविधान।
समाजवाद संसाधन हो, घरको नक्सा हो, नक्सा भनेको संविधान हो। नक्सा खराब भएपछि घर खराब हुन्छ, त्यति चाहिँ मैले बुझेको छु।
हस्, समय र संवादलाई धन्यवाद।
ल त।